आफूले खाइपाई आएको कुर्ची जाने भयो भन्ने चिन्ता हो, व्यवस्था होइन, व्यवस्थाको कुरै होइन।
ए व्यवस्थाको कुरा होइन यसमा।
आफ्नो लुटी खाने स्वर्ग हल्लियो भन्ने चिन्ता छ। यो गणतन्त्रै होइन, यो त नक्कली गणतन्त्रमा नेपाली जनतालाई फसाइयो। यसलाई पनि गणतन्त्र भन्ने हो भने गणतन्त्र मानेका देशहरू प्रयोग भएका नागरिकहरू अहिले हाँस्छन्।
2065 साल जेठ 15 गते राति 12 बजे डङ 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 ठोकेर ल्याएको गणतन्त्र होइन र भने यो के भ्रम थियो? इलुजन हो यो सब चिजहरू। त्यसो भए
होइन, भरम भयो होला। मोबाइल हो, मोबाइलले मोबाइलको काम गर्छ, ढुङ्गाले ढुङ्गाको काम गर्छ।
हो,
नाम लेख मेरो देशको व्यवस्थाले यो देशका नौजवान बेच्छ, नौजवान युवाहरूलाई विदेश बेच्ने व्यवस्थालाई नि गणतन्त्र भन्ने। अझै पानीका हिसाबले हामी संसारको दोस्रो धनी देशका नागरिक दुधभन्दा पानी महँगो आज किनेर खान परेको छ राजधानीका वासीले। यति व्यवस्थापन गर्न किन गर्न सकिएन? माओवादी पार्टी भनेको माओ सेतुङ विचार राखेर 10 वर्ष जनयुद्ध लडेर आएको पार्टी, त्यस्तै पार्टीको व्यक्ति अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। तर उहाँ चाइना भ्रमण गर्न जाने इच्छा भयो, तर जानका लागि कसको अनुमति चाहियो भन्दा अमेरिकनहरूले अनुमति दिएपछि बल्ल चाहिँ चाइना भ्रमण गर्नुभयो। यो देशमा सबैभन्दा चिन्ता पीडा दुःख कसलाई छ भन्दा प्रधानमन्त्रीलाई छ, आनन्द छैन,
प्रधानमन्त्रीको कुर्सीमा छन् तर सबभन्दा बेचैन दुखी मान्छे प्रधानमन्त्री छन् अहिले नेपालको।
बेचैन प्रधानमन्त्री हुनुहुन्छ। किन हुनुहुन्छ भने उहाँले त्यो अध्यात्मवाद, त्यो आनन्द खुसीलाई त्याग दिनुभयो। अहिलेको प्रधानमन्त्री देशैभरिको प्रधानमन्त्री होइन, उहाँ त गोर्खाको एउटा निर्वाचन क्षेत्रको नेता हो। केपी ओली झापाको एउटा निर्वाचन क्षेत्रको नेता हो, शेरबहादुर डडेलधुराको एउटा निर्वाचन क्षेत्रको नेता हो। कसरी देशैभरिको नेता हुन सक्नुहुन्छ?
त
उहाँहरूले यो क्षेत्र घटाएर ओडा बनाउनुहुन्छ, आफ्नो सुनिश्चितताको लागि एउटा ओडा प्रमुख प्रधानमन्त्री हुन पाउनुपर्छ भन्ने लाइनमा जाँदैछन् क्या। यो संसदीय व्यवस्था त जान्छ जान्छ, यो संसदीय व्यवस्थासँगै तपाईँहरू पनि पुरिनुहुन्छ भन्ने मेरो विषय हो।
राष्ट्रवादी केन्द्र नेपाल पार्टीका केन्द्रीय अध्यक्ष चन्द्रबहादुर थापा सागर हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
धन्यवाद।
अब तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ यो जनयुद्ध लडेर गणतन्त्र ल्याउन पनि महत्त्वपूर्ण योगदान गर्नुभयो तपाईँले। प्रचण्डहरू यही गणतन्त्र ठिक छ, संसदबाट नै सबै चिज हुन्छ भनेर लाग्दाखेरि तपाईँ त्यसमा विमति जनाएर आफ्नो अभियानमा हुनुहुन्छ। र केही दिन अगाडि एउटा मिटिङ बस्यो, सायद तपाईँ उपयुक्त पात्र हुनुहुन्छ होला यो विषयमा कुराकानी गर्न भनेर पनि मैले तपाईँलाई सम्झेँ। तपाईँले त्यो 17,000 मान्छे मारेर ल्याएको गणतन्त्र अब टिक्दैन जस्तो कुरा आयो नि त, अब एकदम व्यवस्था जोगाउनलाई हामी लाग्नु पर्यो भनेर 12 बुँदे पक्षधरहरूको बैठक बस्यो केही दिन अगाडि। तपाईँले यो परिघटनालाई कसरी हेरिरहनु भएको छ भन्ने जिज्ञासा छ मेरो।
अब पहिलो कुरा, अहिलेका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल कमरेड प्रचण्ड लगायत नेकपा एमाले, नेपाली काङ्ग्रेस सबै पार्टीहरूले सोच्न जरुरी छ, नेपालमा जो परिवर्तन भनियो वास्तवमा परिवर्तन भएन। 2015 सालमा प्रयोग गरिएको संसदीय व्यवस्था, जसको संस्थापक अध्यक्ष विश्वेश्वर प्रसाद कोइराला हुन्, त्यो संसदीय व्यवस्थामा नाम परिवर्तन गर्दै बहुदलीय व्यवस्था भन्दै, लोकतन्त्र भन्दै, गणतन्त्र भन्दै त्यही संसदीय व्यवस्थामा जो डुबुल्की मार्ने काम भयो र आम नेपाली जनतालाई एक प्रकारको ठुलो धोका दिइसकेपछि यो गणतन्त्रै होइन, यो त नक्कली गणतन्त्रमा नेपाली जनतालाई फसाइयो।
अहिले गणतन्त्र छैन नेपालमा
छैन। यसलाई पनि गणतन्त्र भन्ने हो भने गणतन्त्र मानेका देशहरू प्रयोग भएका नागरिकहरू अहिले हाँस्छन्।
होइन? ए चन्द्रबहादुर थापा सागरज्यू, तपाईँ यसलाई गणतन्त्र मान्नुहुन्न?
यो नक्कली गणतन्त्र हो। अहिले
राष्ट्रपति छन् नि त हाम्रो देशमा, रामचन्द्र पौडेल। अहिले 3वटा राष्ट्रपति हामीले बेहोरिसक्यौँ।
होइन,
राष्ट्र प्रमुख हेड अफ the state अहिले राष्ट्रपति छन्, राजा त छैनन् नि अहिले।
नामले भन्ने हो भने यसलाई मैले अब के भन्छु भने यसलाई मैले ढुङ्गो भन्छु। मैले ढुङ्गो लेखिदिएँ क्या अब यसलाई। होला मोबाइल हो, मोबाइलले मोबाइलको काम गर्छ, ढुङ्गाले ढुङ्गाको काम गर्छ। नाम लेखिदिएर मात्रै हुन्छ। 2015 सालदेखि यहाँसम्म हेर्ने हो भने एउटा नेपालीमा भनाइ छ, बोतल पनि उही, रक्सी पनि उही, स्टिकर मात्रै चेन्ज भयो। नेपालमा कुनै गणतन्त्र लोकतन्त्र आएको छैन, यहाँ समावेशी छैन, यहाँ लोकतन्त्र छैन, यहाँ गणतन्त्र छैन। नेपालमा के छ त अहिले भन्दा नेपालमा दलाल संसदीय व्यवस्थाको व्याप्त रूप छ र यसले अहिले तीनवटा काम मात्रै गरेरै हुन्छ, अरू केही गर्न सकेको छैन। यहाँ नेपाली जनताको शिक्षा के, स्वास्थ्य के, रोजगार के, उद्योग धन्दा के, संस्कृति के, सभ्यता के, पहिचान के, आफ्नो देशमा नेपाली जनताले भविष्य देख्ने आधार के भन्नेमा कुनै पनि बहस छैन। अहिलेको व्यवस्थाले तीनटा काम गर्न खोजेको छ। एउटा काम सारा नेपालमा पढे लेखेका वा नपढेका युवाहरूलाई विदेश पठाउने, युवा विदेश पठाउने मन्त्रालयको काम गरेको छ नम्बर 1। नम्बर 2, विदेशमा उत्पादन भएका वस्तु खरिद गरेर ल्याउने, त आयात गर्ने क्या यहाँ अर्को काम त्यो गरेको छ, अर्को मन्त्रालयको काम। अर्को काम भनेको अहिले जो समाजमा सारा मान्छे कहाँ व्यस्त छन् भन्दा फेसबुक र टिकटकमा छन्। यति तिनवटा मन्त्रालय परिचालित गरे हुन्छ। अरू यो व्यवस्थाले, यो सरकारले, यी नेताले केही पनि गरेका छैनन्। मैले योभन्दा अगाडिको इन्टरभ्यूमा नि भनेको थिएँ, संसारले वस्तु बेच्छ, आज मेरो देशको व्यवस्थाले यो देशका नौजवान बेच्छ।
हो।
नौजवान युवाहरूलाई विदेश बेच्ने व्यवस्थालाई नि गणतन्त्र भन्ने अझै लाज शरम लाग्दैन, यो शब्दको अपमान होइन? पहिलो विषय। दोस्रो विषय, गण भनेको जनता हो। जनताले छानेको शासकीय प्रणालीलाई गणतन्त्र भनिन्छ। अहिले जनताले प्रत्यक्ष छान्न पाएका छैनन्। अहिले त सांसदले
हो नि, तपाईँले अघिल्लोचोटि कस्तो राम्रो कुरा गर्नुभएको थियो भने युवा जति सबै विदेश जाने अनि विश्वविद्यालयमा चाहिँ विद्यार्थीभन्दा मास्टर धेरै हुने, त्यो बडा धेरै मान्छेले हेऱ्यो, त्यो 2-4 लाख मान्छेले नै हेऱ्यो, त्यो बडा गद पर्ने कुरा तपाईँले गर्नुभएको थियो।
हो
त्यो भएर तपाईँ नेपालमा गणतन्त्र आएकै छैन भन्नुहुन्छ है?
होइन, यो गणतन्त्रै होइन त। अहिले मान्छे बजारमा उकुस मुकुस भएको छ। केही मान्छेले 2084 मिसन बनाएका छन्।
हो,
जनताले 2084 होइन, अब 2080मै मिसन बनाइसके। किनभने भोलि कसरी बाँच्ने, पर्सि कसरी बाँच्ने भन्ने विषय जो तड्कारो बनेको छ। आज उद्यमी, व्यवसायी, युवा, किसान, श्रमिक सबैलाई गएर सोध्नुहोस्। हिजो मात्रै एकजना किसान चितवनबाट मलाई सम्पर्क गर्नुभयो, ल अब हामी आत्महत्या सामूहिक ढङ्गले आत्मदाह गर्छौँ। चितवनमा उत्पादन भएको तरकारी ट्रकमा ल्याएर बानेश्वरमा बस्ने, त्यहीँ आत्मदाह गर्ने योजनामा गयौँ भन्ने स्थिति पैदा भयो। यसले के देखाउँदैछ त भने कुनै पनि नागरिक सन्तुष्टि छैन। सन्तुष्टि नहुने व्यवस्थालाई जनताको व्यवस्था भनिँदैन। यो त नाम जे राखे पनि सारमा केही दलालहरू बाँच्ने, नाच्ने र गाउने व्यवस्था हो।
तपाईँले भन्नुभयो त्यो मोबाइललाई ढुङ्गो भने जस्तै, मोबाइल त मोबाइल हो, त्यो कसैले ढुङ्गो भनिदियो भने त्यो ढुङ्गो हुँदैन नि।
मोबाइल हो नि त,
त्यसै गरी अहिले गणतन्त्र भन्दैमा गणतन्त्र आएको छैन, त्यसो भए होइन त?
हुँदैन नि। गणतन्त्र आएकै छैन। गणतन्त्र कसलाई आयो? यो त हिजो राणाहरूले पनि लोकतन्त्र भन्थे, प्रजातन्त्र भन्थे। हिजो पञ्चायतमा पनि त्यो निर्दलीय व्यवस्था थियो, लोकतान्त्रिक अभ्यास, प्रजातान्त्रिक अभ्यास, चुनावबाट त्यहाँ प्रधानमन्त्री छानिन्थ्यो, चुनावबाट माननीय हुन्थ्यो, चुनावबाट त्यो इलाका सदस्य हुन्थ्यो। त्यसमा त केलाई प्रजातन्त्र भन्ने?
होइन, जस्तो 17,000 मान्छेको रगत बग्यो पृष्ठभूमिमा, त्यो 17,000 मध्ये तपाईँ पनि पर्न सक्नुहुन्थ्यो, तपाईँ भाग्यले बाँचेर आउनुभयो, तपाईँ पनि त्यो मार्न मर्न गणतन्त्रका लागि लागेको मान्छेमध्ये एउटा योद्धा हुनुहुन्छ चन्द्रबहादुर थापा सागर। तपाईँ पछि 62-63मा जनआन्दोलन भयो, 19 दिने, यी सबै चिजको सम्मिश्रणबाट तपाईँहरूले मागे बमोजिमको यो देशमा संविधान सभाको निर्वाचन भयो, पहिलोले काम गरेन, दोस्रो पटक संविधान सभाको निर्वाचन गरेर आएका सांसदहरूले जम्मा 4 जना बाहेक सबैले गणतन्त्रको पक्षमा भोट हालेर 2065 साल जेठ 15 गते राति 12 बजे डङ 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 ठोकेर ल्याएको गणतन्त्र होइन र भने यो के भ्रम थियो? इलुजन हो यो सब चिजहरू? त्यसो भए
होइन, भरम भयो। त्यो गणतन्त्र कस्तो गणतन्त्रको अपेक्षा गरेका थियौँ हामीले र केका लागि लड्न मर्न मार्न तयार भएका थियौँ र त्यो गणतन्त्रको व्याख्या कसरी गरिएको थियो भने यो देशका सारा युवाहरूले आफ्नै देशमा भविष्य देख्ने छन्, किसानहरूले आफ्नै देशमा भविष्य देख्ने छन्, बुद्धिजीवीहरूले आफ्नै देशमा भविष्य देख्ने छन्, सारा श्रमजीवी सर्वहारा वर्गको मुक्ति हुनेछ, देशले नयाँ युगको सुरुवात गर्नेछ, आम नेपाली जनताका आधारभूत आवश्यकताहरू नेपाल सरकार मार्फत पूर्ति हुनेछ। त्यस्तो प्रकारको जनताको शासन ल्याउने भनेको त अहिले त दलालहरूको शासनमा परिणत भयो। त्यो शब्द मात्रै के हो भन्ने होइन कि अर्थ के हो, अर्थ के हो भन्ने कुरा हुन पर्यो नि त। शब्द गणतन्त्र प्रयोग गरे, तर यो जतिको घटिया व्यवस्थापन अन्त दुनियाँमा कोही पनि छैन। मैले ऐनै भने नि, आज जलस्रोतको हिसाबले ब्राजिल पछिको दोस्रो धनी देश, पानीका हिसाबले हामी संसारको दोस्रो धनी देशका नागरिक दुधभन्दा पानी महँगो आज किनेर खान परेको छ राजधानीका वासीले। यति व्यवस्थापन गर्न किन गर्न सकिएन भन्दा यो सबै हुनुको पछाडि संसदीय व्यवस्था हो। जबसम्म संसदीय व्यवस्थाको अन्त्य हुँदैन, नाममा तपाईँले राजतन्त्र भने नि, राणा शासन भने पनि, लोकतन्त्र भने पनि, बहुदलीय व्यवस्था भने पनि, गणतन्त्र भने पनि शब्दले कुनै अर्थ राख्दैन। अहिले जनताले खोजेको के हो भन्दा आफ्नो जीवन आफ्नो परिवारसँगै बसेर आफ्नै देशमा आनन्दपूर्वक बिताउने व्यवस्था खोजेको।
अनि तपाईँले भन्नुभयो जलस्रोतमा दोस्रो धनी देश, आज हामी एसियाको पहिलो गरिब देशमा परिणत भएछौँ।
भयौँ।
भर्खरै डाटा आयो होइन, यो कहिले सिङ्गापुर बनाउँछु भनेको छ, कहिले स्विजरल्यान्ड बनाउँछु भनेको छ।
एकदम एकदम।
अब यो 17-18 वर्ष त गणतन्त्र आएको पनि भयो, स्विजरल्यान्ड सिङ्गापुर बनाउँछु भनेर हिँड्ने तपाईँका सुप्रिमोहरू, हिजोका सुप्रिमो आज त तपाईँको सुप्रिमो होइन, तर आज यो व्यवस्था जान लायो, लौ न हजुर बचाउनु पऱ्यो, हार गुहार गर्नु पऱ्यो, 12 बुधेका मान्छे एक ठाउँमा आउनु पऱ्यो, लड्नु पऱ्यो, प्रतिवाद गर्नु पऱ्यो, खाना लाए अराजक भए, प्रतिगामीहरू उठे भन्नुपर्ने ठाउँमा किन पुग्यो भन्ने एउटा समीक्षा गर्न पर्दैन? अब
होइन, यो त समीक्षा गरे गर्छन्, नगरे उनीहरू सकिन्छन्, तर समीक्षा कहाँ हो त गर्न पर्ने भने
कसका कारणले व्यवस्था खतरामा छ प्रश्न यहाँनिर गर्नु पर्यो।
होइन, यो जनताको पीडा र अभावका कारणले खतरामा छ। यो जनताको पीडा र अभावलाई अहिलेको व्यवस्थाबाट सम्बोधन गर्न सकिन्न। पहिलो बहसको विषय गणतन्त्र कि राजतन्त्र भन्ने जो बहस चलेको छ यो गलत बहस छ। अहिलेको बहसको विषय के हुन जरुरी छ भन्दा असफल संसदीय व्यवस्था कि डाइरेक्ट चाहिँ चुनिने राष्ट्र प्रमुख प्रणाली, एउटा संसदीय प्रणाली, अर्को जनताबाट प्रत्यक्ष निर्वाचित हुने प्रणाली। अहिले मुलुकले जनताबाट प्रत्यक्ष निर्वाचित हुने प्रणाली खोज्यो।
अर्को पनि बाटो छ त्यसो भए यहाँ त।
बाटो होइन, अहिले संसारभरि जति देशले विकास गरेका छन् हाम्रा जस्ता गरिब मुलुकहरूले, ती मुलुकहरूमाथि मूलत साम्राज्यवाद र विस्तारवादको दादागिरी छ। अहिले गएर अध्यक्ष कमरेड प्रचण्डलाई तपाईँले सोध्नुभयो भने तपाईँले के सोचिरहनु भएको छ भन्नुभयो भने उहाँले के भन्नुहुन्छ अहिले भने अमेरिकालाई के गर्दा खुसी बनाउने, भारतलाई के गर्दा खुसी बनाउने र आफ्नो कोलुसनमा भएका पार्टीलाई कसरी खुसी बनाउने र पार्टीभित्रका फरक मत राख्नेलाई कसरी खुसी बनाउने र आफू एक दिन भए पनि आफ्नो प्रधानमन्त्रीको आयु बढाउने भन्ने बाहेक अरू कुनै पनि सोच्न भ्याउनु भएको छैन। त्यो उहाँको मात्रै कुरा होइन, त्यो त हिजो राजा महेन्द्रले बनाइदिएका, राजा वीरेन्द्रले बनाइदिएका प्रधानमन्त्रीहरूको पनि हालत त्यही थियो। पञ्चायतकालको कुरा गर्दैछु मैले, पञ्चायतकालका प्रधानमन्त्रीहरू पनि त्यसैमा टेन्सनमा थिए। त्यसपछि बहुदलीय व्यवस्था आयो, त्यो बहुदलीय व्यवस्थाका पनि त्यसैमा टेन्सनमा थिए। र अहिले जो यो कथित गणतन्त्र भन्छु म त, जो गणतन्त्र आइसकेपछिका प्रधानमन्त्रीको नि दिमाग कहाँ केन्द्रित भइरहेको छ भने बाटो कसरी निर्माण गर्ने, शिक्षा कसरी दिने, स्वास्थ्य कसरी दिने, किसानलाई कसरी व्यवस्थित गर्ने, अहिलेको आर्थिक मन्दी कसरी हल गर्ने भन्नेमा बिल्कुल चिन्ता छैन। उनको चिन्ता मात्रै कहाँ छ भने के गर्दा आयु लम्बिन्छ भन्ने कुराको एउटा प्रमाण म तपाईँहरूलाई पेस गर्न चाहन्छु, आम जनतालाई पनि म पेस गर्न चाहन्छु। माओवादी पार्टी भनेको माओ सेतुङ विचार राखेर 10 वर्ष जनयुद्ध लडेर आएको पार्टी, त्यस्तै पार्टीको व्यक्ति अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँ चाइना भ्रमण गर्न जाने इच्छा भयो, तर जानका लागि कसको अनुमति चाहियो भन्दा अमेरिकनहरूले अनुमति दिएपछि बल्ल चाहिँ चाइना भ्रमण गर्नुभयो। पनि यस्तो ठाउँमा देश फसेको छ। आज नेपालको राजनीतिक नेपाली जनताको हातमा छैन, प्रचण्डको हातमा पनि छैन, केपी ओलीको हातमा पनि छैन, शेरबहादुरको हातमा पनि छैन, कुनै पनि पोलिटिकल पार्टीको हातमा नेपालको राजनीति छैन। नेपालको राजनीतिक मूलत अमेरिका र भारतीयहरूको हातमा छ। त्यो विदेशी शक्ति केन्द्रमा भएको राजनीतिको चापी नेपाली जनताको हातमा ल्याउन सक्यौँ भने देशले कायापलट फेर्छ, कायापलट हुन्छ। त्यो चापी संसदीय व्यवस्था रहिरह्यो भने त्यो चापी साम्राज्यवाद र विस्तारवादीकै हातमा रहन्छ। र अहिले राष्ट्रवादी केन्द्र नेपालले के भन्यो भन्दा अब त्यो चापी नेपाली जनताको हातमा ल्याउनु पर्छ। त्यो नेपाली जनताको हातमा आउने भनेको के हो भने जनताबाट प्रत्यक्ष मतदान गरेर राष्ट्र प्रमुख हुने प्रणालीमा जान बित्तिकै त्यसले अरू केही गर्न पर्दैन, त्यसले दुईटा काम गर्नेछ। एउटा, नेपालमा भएका जति आर्थिक स्रोत र साधन छन्, प्राकृतिक स्रोत र साधन छन्, त्यसलाई व्यवस्थित गर्नेछ, त्यसले सारा मान्छेको आर्थिक जीवनमा परिवर्तन ल्याउनेछ। अर्को के गर्नेछ भने हाम्रो संस्कृति, नेपाली संस्कृति, हिन्दू संस्कृति, बुद्धिस्ट संस्कृति र किराँती संस्कृति, यो संस्कृतिको जगेर्ना र विकास गर्नेछ। त्यसले के व्याख्या गर्छ भने त्यसले भौतिकवाद र आध्यात्मवादको विकास गर्छ। भौतिकवाद भनेको विकास निर्माण हो, सम्पत्ति हो। अध्यात्मवाद भनेको आनन्द र खुसी हो। अहिले यो देशमा सबैभन्दा चिन्ता, पीडा, दुःख कसलाई छ भन्दा प्रधानमन्त्रीलाई छ, आनन्द छैन।
प्रधानमन्त्रीलाई छ, प्रधानमन्त्रीको कुर्सीमा छन्, तर सबभन्दा बेचैन, दुखी मान्छे प्रधानमन्त्री छन् अहिले नेपालको।
प्रधानमन्त्री सबभन्दा बढी बेचैन, प्रधानमन्त्री हुनुहुन्छ। किन हुनुहुन्छ भने उहाँले त्यो अध्यात्मवाद, त्यो आनन्द खुसीलाई त्याग दिनुभयो। उहाँले धर्म अफिम हो होइन, उहाँले चाहिँ यो संस्कार संस्कृति सभ्यता।
उहाँले नभन्नु न, तपाईँ पनि हो नि त त्यसको एउटा हिस्सेदार त तपाईँ पनि हो नि, धर्मनिरपेक्षताका लागि लाग्ने तपाईँ होइन।
पहिलो विषय मैले यही टेलिभिजनबाट
62, 63, 64, 65 सालतिर चन्द्रबहादुर अस्ति एकजना मान्छे आउँदै हुनुहुन्थ्यो, मैले इन्टरभ्यू लिएँ तपाईँको, ओ यही त्यही चन्द्रबहादुर थापा होइन, जतिखेर नाम सुन्दा हामी थरर कामथ्यौँ भन्दै मेरै अफिसमा आउनु भएको थियो 3-4 दिन अगाडि मात्रै।
मैले यही टेलिभिजनबाट आम जनसमुदायलाई म क्लियर गर्न चाहन्छु कि चन्द्रबहादुर थापा कहिले पनि धर्मविरोधी भएन।
तपाईँ पनि हो नि एउटा त त्यो,
हिजो जनयुद्ध लडिएको, 10 वर्ष जनयुद्ध लडेको नेपालको वैदिक सनातन धर्म संस्कृतिलाई कमजोर बनाउँदै विदेशी धर्म संस्कृतिलाई हुर्काउनको लागि बिल्कुल जनयुद्ध भएको थिएन। तर त्यहाँ पार्टीका सर्वोच्च नेताहरू कोही न कोही आत्मसमर्पण त्यहीँ गरेका रहेछन्। त्यो बुझिसकेपछि जो पहिलो संविधान सभाको चुनावमा म निर्वाचित भएर आएँ, मेरो पार्टीभित्रको एउटा डिबेट यही हो, उहाँहरूले नेपालको धर्म संस्कृतिलाई कमजोर बनाउनु पर्छ भन्ने जो लजिक ल्याउनु भयो त्यो होइन। यसभित्रका केही कमी कमजोरी हुन सक्छन्, हिन्दू संस्कृतिभित्र हिन्दू धर्मभित्र कुनै कमजोरी छन् भने ती हटाउनुपर्छ, तर आफ्नो संस्कृतिको अन्त्य गर्नुहुन्न। विदेशी धर्म संस्कृति ल्याउनु भनेको राष्ट्रियता खतम बनाउनु हो।
भने सनातन धर्म संस्कृति होइन, सनातन।
वैदिक सनातन धर्म संस्कृति भनेको हिन्दू संस्कृति, बुद्धिस्ट संस्कृति र किराँती संस्कृति भनेका नेपालका संस्कृति हुन्। आज जसरी जेरुसलेम संसारको एउटा नमुना योग्य बनेको छ, त्यस्तै गरी नेपाल अर्को नमुना योग्य हो। त्यो नमुना योग्य भनेको तिनवटा धर्म संस्कृतिको जन्मस्थल हो क्या। यो हिन्दू संस्कृतिको जन्मस्थल हो, बुद्धिस्ट संस्कृतिको जन्मस्थल हो, किराँती संस्कृतिको जन्मस्थल हो। यदि यो संस्कृतिलाई हामीले रक्षा गर्न सकेनौँ भने देशै नरहने अवस्था सिर्जना हुँदैछ। जो अहिले अन्तर्राष्ट्रिय जगतमा वा साम्राज्यवाद र विस्तारवादले तिनवटा हतियार प्रयोग गरिरहेका छन्। एउटा राजनीतिक हतियार प्रयोग गरिरहेका छन्, अर्को भौतिक हतियार प्रयोग गरिरहेका छन् र अर्को चाहिँ धार्मिक हतियार प्रयोग गरिरहेका छन्। तिनवटा हतियारले हामी जस्ता साना कमजोर मुलुकलाई पनि निल्ने र ठुला शक्तिशाली देशमा पनि हमला गर्ने भनेर तिनवटा जो अस्त्र प्रहार गरिरहेका छन् त्यो मध्ये एउटा हतियार धर्म हो। भनेपछि हामीले विदेशी धर्मको ब्लक भनेकै छैनौँ, हामी त हाम्रो धर्मको रक्षा गर्दाखेरि विदेशी धर्म आफै रोकिन्छ। यो बुझाइमा नेपालको वैदिक सनातन धर्म संस्कृतिको रक्षा गर्नुपर्छ, यो भित्रका विकृति र विसङ्गतिको अन्त्य गर्नुपर्छ भन्ने डिबेटमा माओवादी पार्टीभित्र मेरो फरक मत देखा पर्यो। त्यसपछि उहाँहरू त कहाँसम्म आउनुभयो भने नाम नखोलौँ, एकजना माओवादीका सिनियर नेतृत्वले त नेपालको राष्ट्रिय झन्डा फेर्न पर्छ भनेर आन्तरिक सांसदहरूको बिचमा, पार्टीभित्रका सांसदहरूको बिचमा बहस सिर्जना गर्नुभयो। भनेपछि त्यो कहाँबाट आयो त? नेपालको राष्ट्रिय झन्डा समेत फेर्न पर्छ भन्ने बुझाइ कहाँबाट आयो भन्दा साम्राज्यवाद र विस्तारवादले जे कुरा पिलाइदिएको छ त्यही कुरा यहाँ प्रयोग गर्नुहुन्छ, प्रयोग गर्दा मिल्दैन। जस्तो अहिले सदनभित्र बहस कहीँ यो आर्थिक मन्दीको बारेमा कहीँ बहस चलेको छ, अहिले खाना नपाएकाहरूको बहस चलेको छ, अहिले भाडा तिर्न नसकेकाहरूको बहस चलिरहेको छ, अहिले किसानहरूले बजार नपाएको विषयमा बहस चलिरहेको छ, सारा युवाहरू बेरोजगार छन् बहस चलेको छ।
होइन, सामान्य कुरा गरौँ न, त्यत्रो अहिले त्यत्रो गहिराइमा नजाउँ न। अहिले भर्खरैको कुरामा जाजरकोट र पश्चिम रुकुममा भूकम्प गयो, प्रधानमन्त्री जानुभयो, के छ त्यो आफ्नो ठाउँमा छ, तर अस्ति बैठक बोलाए, त्यहाँ त अहिले पनि विकराल रूप छ नि। धेरै हाम्रो अपेक्षा के थियो भने सायद त्यहाँको पुनर्निर्माणको सन्दर्भमा, राहतको सन्दर्भमा के गर्ने होला भनेर सर्वदलीय बैठक बोलाए, प्रधानमन्त्रीले क्या गजब गरे होला भन्ने अनुमान थियो। बैठक रहेछ, व्यवस्था जान लाग्यो भनेर के एउटा उदाहरण नि, कस्तो दुर्दशा हेर्नुहोस् त।
होइन, यो
यो बेलामा अहिले जाजरकोटको चर्चा हुन पर्थ्यो, पश्चिम रुकुमको हुन पर्थ्यो कि व्यवस्था कसरी जोगाउने भन्ने चर्चा हुन पर्थ्यो?
होइन व्यवस्था भनेकै होइन के। पहिलो फेरि हामी आम जनता क्लियर हुन जरुरी छ। उहाँहरूले अहिले भनेको त आफूले खाइपाई आएको कुर्ची जाने भयो भन्ने चिन्ता हो, व्यवस्था होइन, व्यवस्थाको कुरै होइन।
ए व्यवस्थाको कुरा होइन यसमा।
अहिले नेपाली जनताले खोजेको भनेको यो दलाल संसदीय व्यवस्था त हुँदै होइन। यो त दलाल संसदीय व्यवस्था भनेको त हिजो चाहिँ ब्रिटेनले चाहिँ हुँदै चाहिँ अहिले विस्तारवाद र साम्राज्यवादले प्रयोग गरिदिएको व्यवस्था त फाल्न पर्छ भनेर उभिन पर्नेमा अझै पनि यही व्यवस्था भनेको त लुटेर खाने व्यवस्था जोगाउनको लागि जो बहस छलफल चलेको छ त्यसले के देखाउँछ भने आफ्नो लुटी खाने स्वर्ग हल्लियो भन्ने चिन्ता छ। तर त्यसको सकारात्मक सोच कहाँ जान पर्थ्यो भने यो संसदीय व्यवस्था असफल भयो, हामीले जे विषयबाट आन्दोलन गऱ्यौँ, जनयुद्ध गऱ्यौँ, त्यो विषय जनतालाई दिन सकेनौँ, नयाँ ढङ्गले सोचौँ भन्नुको साटो यही गलत विषयमा, यही गलत सिद्धान्तलाई, यही गलत नजिरलाई टिकाउन लाग्यो भने त कमाइएको घर त कति दिन ठेकिन्छ?
ठ्याक्कै यहीँनिर स्पष्ट पारिदिनुहोस् है। अहिले जनतामा एउटा उहाँहरूले यस्तो सन्देश प्रवाह गर्नुभयो, यो व्यवस्था खतरामा पर्यो, जान लाग्यो, फेरि सबैको कुरा मिल्दो रहेछ त्यहाँ, अरू पक्ष विपक्ष प्रतिपक्ष कोही पनि छैन त्यहाँ। बाबुराम भट्टराईदेखि केपी ओलीसम्म, शेरबहादुरदेखि प्रचण्डसम्म एउटै चोचो एउटै मोचो, व्यवस्था जान लाग्यो अब प्रतिवाद गर्नुपर्छ, हामी तयार छौँ भनेर जब मिल्यो नि, यो व्यवस्था जान लागेको होइन। त्यसो भए भ्रमको खेती गरे यिनीहरूले यहाँनिर, त्यसो भए झुक्क्याए,
अनि एकदम होइन, अहिलेको दलाल संसदीय व्यवस्था त जान्छ जान्छ फाल्नै पर्छ, तर जो लोकतन्त्र गणतन्त्र जाँदैछ भन्ने जो व्याख्या गरिएको छ नि त्यो गलत छ एकदम।
गलत छ। त्यसो भए तपाईँले त यिनीहरूको लुटको स्वर्ग जाँदैछ भनेर भनिदिनु भयो,
हो त। अहिले यिनी यही संसदीय व्यवस्था जोगाउन खोजिरहेका छन्। संसदीय व्यवस्था भनेको यो देशको लुटको स्वर्ग हो। यो देशको खराब प्रवृत्तिहरूको केन्द्रबिन्दु भनेकै संसदीय व्यवस्था हो। त्यो व्यवस्था जसरी नै टिकाउन पर्छ तिमीहरूले भनेर अमेरिकन र भारतीयहरूले उनीहरूलाई पुस गरिरहेका छन्। र अहिले जनताको अपेक्षा कहाँ जाँदैछ भने हिजोको पञ्चायत पनि देखे, राजा पनि देखे, राणा पनि देखे, हिजो मल्ल राजा पनि देखे, सारा राज संस्थादेखि यहाँसम्म आउँदै गर्दाखेरि कहाँनिर हो त समस्या भन्दा अहिले पनि जनताले आफ्नो राजनीतिक अधिकार प्रयोग गर्न पाएका छैनौँ। आफूले रोजेको शासक यो देशको राष्ट्र प्रमुख बन्न पाएको छैन। जस्तो म उदाहरण दिन्छु, अहिलेको प्रधानमन्त्री देशैभरिको प्रधानमन्त्री होइन, उहाँ त गोर्खाको एउटा निर्वाचन क्षेत्रको नेता हो। केपी ओली झापाको एउटा निर्वाचन क्षेत्रको नेता हो, शेरबहादुर डडेलधुराको एउटा निर्वाचन क्षेत्रको नेता हो। कसरी देशैभरिको नेता हुन सक्नुहुन्छ?
त्यो पनि भाग्दै भाग्दै गएर एउटा क्षेत्र जित्नुपर्ने स्थिति छ।
ओ अब त उहाँहरूले यो क्षेत्र घटाएर ओडा बनाउनुहुन्छ, आफ्नो सुनिश्चितताको लागि एउटा ओडा प्रमुख प्रधानमन्त्री हुन पाउनुपर्छ भन्ने लाइनमा जाँदैछन् क्या।
यथार्थता त यहाँनिर हो नि त।
त्यो भनेको जनतालाई भस्म बनाउने, देशलाई भस्म बनाउने, संस्कृति र सभ्यतालाई भस्म बनाउने, आफू लुट्ने र मोजमस्ती गर्ने, अन्तिममा चाहिँ यिनीहरू देशै छोडेर भाग्न पर्ने स्थिति पैदा गराउनेतिर जो सोचिरहेका छन्, यदि सद्बुद्धि आउने हो भने म सबै अहिलेका संसदवादी दलहरूलाई के आग्रह गर्न चाहन्छु भने यदि तपाईँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुने प्रणालीमा जानु भएन भने यो संसदीय व्यवस्था त जान्छ जान्छ, यो संसदीय व्यवस्थासँगै तपाईँहरू पनि पुरिनुहुन्छ भन्ने मेरो विषय हो। मेरो उहाँहरूलाई सुझाव पनि यही हो।
जस्तो यो तहको चिटचिटाहट, उहाँहरूको जुन एउटा बेचैनी, तर्सिएको साह्रै त्यो हताश मानसिकता जे देखियो नि, साँच्चै ढल्दैछ यो साम्राज्य हो।
संसदीय व्यवस्था ढलेन भने देशै डुब्छ। अब हामी अहिले मूलत यो देशमा तीनवटा राजनीतिक वृत्तबाट मुलुक अगाडि बढिरहेको छ। एउटा यथास्थिति।